हाम्रो नेपाली बुहारी आयुषे के अरे त्यो के भन्छ नि त्यो हबिबुल्लालाई चाहिँ अझै भन्न पुगेन क्या मलाई चाहिँ होइन। त्यसको जुन आइडी छ नि ब्यान्ड भएर क्या।
गाइस, एजी ब्लगमा सबैजनालाई स्वागत छ र सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। र आजको टपिक छ एलिजेको बारेमा। र एलिजेले के भनेको थियो त्यो त तपाईँहरूलाई सबैलाई थाहै नै छ होइन, सबैजनालाई थाहै नै छ के के भनेको थियो, के के गाली गरेको थियो होइन। त्यसपछि पनि ऊ टिकटक लाइभमा बस्यो। टिकटक लाइभमा बसेर सबै जति पनि हाम्रो नेपाली जनताहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, फेरि पनि उसलाई नै गिफ्ट दिइराख्नु भएको छ। अस्ति मैले देखेको होइन, अस्ति मैले देखेँ र गिफ्ट दिइराख्नु भएको थियो, अर्को आइडीबाट बसिरहेको थियो। र नेपालीले के गर्यो भन्दाखेरि नेपालीले चाहिँ पावर चाहिँ देखाएकै हो। उसको टिकटक आइडी जो थियो ब्यान गर्यो होइन। टिकटक आइडी चाहिँ उसले आफै डिलिट गरे पनि केही दिनको लागि मात्रै उसले डिलिट गरेको छ, पर्मानेन्टली चाहिँ डिलिट चाहिँ भएको छैन। किनकि जब तपाईँ र हामी शान्त हुन्छौँ त्यसपछि त्यसमा 28 दिनको मात्रै भ्यालिडिटी हुन्छ कि 28 दिनभन्दा तपाईँले पहिल्यै त्यसलाई लगइन गर्नुभयो भने तपाईँ त्यो आइडी रिकभर भइहाल्छ। ऊ त्यस्तो चाहिँ गरेको छ र उसको टिकटक आइडी ब्यान चाहिँ भएको छैन है त। र मैले अस्ति भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मलाई लास्टै गाली मिलेको छ, त पनि पाकिस्तानीहरूसँग मिलिस्, त पनि उनीहरूसँग मिलेको छस्, तैँले कति पैसा लगेको छस् भिडियो बनाउनको लागि, उसको सपोर्ट गर्नको लागि, उसलाई चाहिँ माफी दिनु हुँदैन भनेर सबैजनाले भन्नुभयो नेपाली जनताहरूले। अहिले आएर तपाईँहरूले नै उसलाई गिफ्ट दिइराख्नु भएको छ, नेपाली जनताले नै उसलाई गिफ्ट दिइरहेको छ। यति त म मान्छु कि तपाईँहरूले जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू नेपालमा हुनुहुन्छ, हाम्रो नेपाली पल्टन, उहाँले चाहिँ उसलाई आफ्नो औकात देखाउनै भएको हो होइन, औकात देखाउनु नै भएको हो। उसलाई उसको आइडी डिलिट गर्नसम्म त तपाईँहरूले, तर यति चाहिँ मान्नै पर्छ नेपालीहरूलाई कि उसले नेपालीको पावर चाहिँ देखेको होला राम्रोसँग र उसलाई अहिले डर पनि लागिराखेको होला, मैले अब टिकटक मेरो ब्यान्ड हुन्छ भनेर ऊ बाठो भएर नै उसले आफ्नो टिकटक आइडी डिलिट गरेको हो कि ट्राम्परोली डिलिट गरेको छ केही दिनको लागि, केही मतलब 10 दिन 20 दिनको लागि उसले डिलिट गरेको छ, पछि उसले रिकभर गरिहाल्छ त्यो, त्यसमा केही भएन। तर डर भनेको डर मान्नै पर्छ। जुन देशमा बस्नु छ, जुन जसको घरमा बस्नु छ, जुन थालमा खानु छ त्यही थालमा हगेर छेद गरेपछि त होइन यो कुरा कहाँदेखि कहाँ गयो, यस्तो चाहिँ उसलाई गर्न पाउँदैन। त्यही भएर चाहिँ अस्ति चाहिँ मलाई लास्टै गाली गर्नुभयो सबैजनाले, किन यस्तो भिडियो बनाउनु भएको, किन यो गर्नुभएको, तपाईँले कति पैसा लग्नु भएको छ भनेर भन्नुभयो। मैले पैसा चाहिँ लगेको छैन साथीहरू, जस्तै तपाईँहरूले गाली गरिराख्नु भएको छ मैले पनि गाली दिइराखेको छु। तर उसले माफी मागेपछि मलाई लाग्यो ओहो यसले माफी मागिसकेपछि त यसलाई माफ दिनैपर्छ भनेर मैले बनाएको मात्रै हो त्यो भिडियो होइन। तपाईँहरूले अब कति पैसा लग्नुभयो, कति पैसा लगेस् तैँले त्यसलाई त्यो भिडियो बनाएकोमा भनेर भन्नुहुन्छ, त्यस्तो चाहिँ नसोच्नु होला, मैले 1 रुपियाँ पनि लगेको छैन है त साथीहरू। तर जे जस्तो गरे पनि अहिले चाहिँ उसले अफसोस गरेको होला कि एलिजेले अहिले अफसोस गरिरहेको छ, नेपालीहरूसँग मैले पङ्गा किन लगेँ, वीर गोर्खालीहरूसँग पङ्गा किन लगेँ भनेर उसलाई अफसोस त भएको छ, धेरै अफसोस भएको छ होइन। जुन थालमा खाएको छ त्यही थालमा छेद त गर्न पाइन्न नि त। जुन छिमेकी देशले उसलाई बसालेको, जुन छिमेकी देशले उसलाई शरणमा राखेको छ, उसलाई नै उल्टो सिधै भन्ने त आरोप त लगाउन पाइन्न नि त। उल्टो सिधो गाली पनि दिनु भएन, बग्दिनु भएन, त्यसको नतिजा हो कि यो सबै। र उसले केही चिज सिकेको होला, नेपालीहरूसँग पङ्गा लाग्न कति भारी पर्छ, नेपालीहरूको पावर पनि उसले देख्यो र नेपालीहरूको फौज पनि देख्यो कि। र उसको मेन गल्ती भनेको नेपाली सबै नेपालीलाई हिजडा भनेर सबैभन्दा ठुलो गल्ती गरेको उसले होइन, सबैभन्दा मिस्टेक भनेको त्यही छ। र उसले माफी मागेको कारणले गर्दा मैले चाहिँ ल माफ दिनुपर्छ उसलाई होइन, मान्छेदेखि गल्ती हुन्छ भनेर मात्र त्यस्तो भनेको थिएँ साथीहरू। र मेरो कारणले पनि तपाईँहरूलाई नेपाली जनताहरूलाई केही चित्त दुखेको छ भने म पनि सरी होइन, त्यसको लागि क्षमा माग्छु सबै नेपाली जनताहरूसँग, त्यस्तो चाहिँ नसोधिदिनु होला। र मलाई पनि अब गाली दिन मन छ, गाली धेरै कुराहरू गर्न मन छ, तर म त्यस्तो चाहिँ गर्दैन, किनकि उनीहरूले गु खायो भन्दैमा हामीले पनि गु खाने कुरो हुँदैन होइन। त्यही भएर चाहिँ यो भिडियो कुरा यहीँ नै म समाप्त गर्छु। र उसको टिकटक आइडी चाहिँ ब्यान्ड नै भएको छ होइन, ब्यान्ड भएको छ केही दिनको लागि, र उनीहरूले चाहिँ पछि चाहिँ लगइन गर्न सक्छन् होइन, केही दिन 10 दिन 20 दिनपछि उनीहरूले लगइन गर्न सक्छन् साथीहरू। र उनीहरूको चाहिँ पर्मानेन्टली डिलिट चाहिँ भएको छैन है त टिकटक आइडी। यति नै खबर तपाईँहरूलाई दिउँ र तपाईँहरूको सामु पुऱ्याऊँ भनेर मात्रै मैले यो भिडियो बनाएको साथीहरू। अहिलेको लागि यति नै, भेटौँला राम्रो राम्रो ब्लगमा। Thank you for watching.